यो त ढिलो पनि भइसकेको छ।
गाइज गुड मर्निङ। यो बिहानीमा तपाईँहरूलाई होइन छेर्दै छेर्दै पनि कालो भइसकेको छ। हामी चाहिँ के गर्न आँटेको भने चाहिँ आज बिरुवाको कलमी गर्न आँटेको छौँ। हामी कसरी कलमी गर्छौँ भन्ने तपाईँहरूलाई देखाउँछु ल। यो बोतल चाहिन्छ है। अनि बोतल चाहिँ कहाँ तिमीले माथि पो काटेको थियो अरे यो त? ए माथि यसरी बोतललाई बिचबाट यसरी सर्र छिर्नुपर्छ होइन। अनि बिर्को हुन्छ, बिर्को दुलो गर्नुपर्छ। अनि तपाईँलाई म अहिले देखाउँछु त ल। हामी चाहिँ कागतीको बोट अनि लिचीको बोटलाई चाहिँ हामी कलमी गर्न गइरहेको छौँ। देखाइदियो त मान्छे कसरी त्यो काट्ने चिर्ने भनेर चिरेको भागहरू यसरी काट्नुपर्छ यसको चाहिँ। ल बोक, मल बोकौँ, मल म बोक्छु, कैँची पनि म बोक्छु।
कैँची चाहिँ किन चाहिन्छ?
काट्न चाहिन त यो अहिले चाहिन्छ ल। उयो तलको जाउँ न ल पहिला लिचीको, अनि उहाँ पर अहिले त्यसको गर्नुपर्छ। ल यो चाहिँ यसरी पुरै होइन, यहाँ वरिपरि यसरी वरिपरि होइन, यहाँ वरिपरि यसरी गर्नुपर्छ है त यसलाई। यो यस्तो काटेको छ, यसलाई यसरी छिराउनुपर्छ ल गाइस। पछि मेरो हात अघि काटेर यस्तो गिरी भएको छ कि। यसो गर्ने। अनि यसको खोइ
बिर्को यहाँ छ।
यो पनि काट्नुपर्छ। अब यहाँ माटो हाल्ने, खै माटो चाहिँ तिमी हाल त। त्यो अघि छिराएर यो माटो भर्दैछौँ होइन।
यहाँनिर बस्नुपर्ने हो खासमा।
कहाँ?
यो त लुज भयो त अनि कसरी टाइट गर्नु यसलाई? यो त चिप्ल्यो नि त अब। यस्तो चाहिँ हुनुपर्छ।
अलिक तलै होस् न त। हो त्यहाँ चाहिँ। यहाँ पनि हामीले गरिसक्यौँ यसरी, यहाँ पनि हामीले यसरी गरिसक्यौँ। यहाँ चाहिँ प्लास्टिकले अलिक नभएर चाहिँ पेप्सी बोतल नभएर चाहिँ प्लास्टिक हालिदिएको छौँ यसरी। अबको 45 दिनभित्र चाहिँ यो हुनेछ। ल गाइस, आज चाहिँ होइन हामीले योभन्दा 45 दिन अगाडि चाहिँ हामीले एउटा लिचीको बोटलाई चाहिँ हामीले कलमे गरेका छौँ र कतिको जरा आयो आएन हामी अहिले हेर्छौँ है त ल। यहाँ छ बोट चाहिँ, यसको त छैन जस्तो छ त। यो के हो यो सेतो सेतो
त्यसको हावा गयो नि त माथिबाट।
हो? ए त्यो त पुरा अन्डा पो बनाएछ यार कमिलाले।
केले?
ऊ यसको चाहिँ
कमिलाको अन्डा हो त्यो।
ए यसको चाहिँ आएको छ मनी चाहिँ। ए कमिलाले पनि गुड बनाइसकेको छ यार। यो त निकाल्नु पर्छ होला। यसको चाहिँ आएपछि जरा यसरी आउँछ है त ल।
त्यसको नि भयो।
त्यसको पनि भएछ। हाँ ए ल
तर मन परेको
निकाल त त्यो। त्यो त मुनि उयो काटेर चट्टै छिनाएर गर्नुपर्छ ल हौ। पहिला छिनाउ न यही अँ समातेर क्या माथि समातेर।
नि।
एक्सपिरियन्स। पहिलोचोटि हो नि तपाईँले पनि गरेको यो।
जरै जरै होइन त्यो कि के हो?
झरै त
जरै त नि।
अलिकति त्यस्तो काट्नुपर्छ हौ।
त्यसको बिर्को खोल्दौँ न। तपाईँहरूले पनि गर्न सक्नुहुन्छ यसरी। टेपले हानेको छ त्यो चाहिँ हामीले।
यो रोप्दाखेरि त माथिसँग रोप्नु पर्थ्यो होला नि।
त्यसलाई बिस्तारै फक्क निकाल्नु। आमामा डह्रो भएछ है। छोड, म निकाल्छु। ल म पढ, म निकाल्छु।
यो त ढिलो पनि भइसकेको छ।
ल त यत्रो रोप्नु नि अब।
माटो ननिकाल्नु।
ननिकाल्ने माटो त। ल यो एउटा भयो। आमामा कमिलाले चाहिँ जहाँ पनि गुड बनाउनु पर्ने है। त्यसको अब
बाँध्नु पनि थोरै बाँधेको छ त नि।
यो पहिलो एक्सपिरियन्स है हामीले। ए यसको त भएको छैन नि त नि।
माथि पलाएछ जरा चाहिँ।
खोइ त नि।
भइहाल्यो नि त्यत्रो भए।
यसको त छैन नि ठ्याक्क।
माथि भर्खर उयो हुँदो रहेछ, माटोले भेटाएन नि त माथि।
ए यो त हुन्छ कि हुँदैन है अब, एकदम थाहा भएन है। त्यो चाहिँ गर्नु नगर्ने। ल
गाड्दाखेरि यति गाड्नुपर्छ हो,
यो के गर्ने, यो त काटिनु।
नकाट्नु।
ल त्यो चाहिँ गर्नु नगर्ने।
हावा छिर्यो क्या भर्खरै। टोक्दैन यो कमिलाले? केही भएन रहेछ यो त। त्यो माथि डन्ठीमा चाहिँ अलिअलि हो कि हो कि जस्तो छ।
यहाँसम्म काटेको त्यहाँनिर।
यसको पनि पलाउनको लागि ठ्याक्क ठाउँ चाहिन्छ होला क्या काट्ने। तपाईँले लामो काट्यो भन्छ,
यति लामो काट्यो क्या हामीले, थोरै यति चाहिँ काट्नु पर्थ्यो क्या।